फास्ट फुडको प्रमुख प्रशिक्षक। यो धनगढी उपमहानगरपालिकाले आयोजना गरेको प्रदेश स्तरीय सीप तथा रोजगार मेलाको आज हामी 15औँ दिनमा छौँ। अहिलेसम्म हामीले थ्योरीका केही खास कुरा लगायत अनि इन्डियन, चाइनिज, नेपाली खाना र नास्ताका परिकारहरू सिकाइराखेका छौँ। अब बाहिर हुँदाखेरि अब पर डेको मैले 5 देखि 7 हजार रुपियाँ लिने गर्थेँ होइन, प्रति व्यक्तिको। भनेपछि अब यहाँ टिममा राम्रो तरिकाले सिकिराखेका छन्, ठिकै छ। अब धनगढी उपमहानगरपालिकाले जो यो जनमुखी काम गरेको छ होइन, अब यो 78वटा पालिकाको लागि हो। धनगढी एउटा उपमहानगरपालिका हो होइन, यो प्रदेश राजधानीको एउटा उपमहानगरपालिका हो। जस्तै अब अरू पनि पालिकाहरू छ, अरू पनि यहाँ प्रदेश कार्यालय छ, अनि प्रदेशको मुख्यमन्त्री छ होइन, प्रदेश प्रमुख छ, फेरि पनि अरू संस्था कहाँ छन् के छन्, एउटा यो नगरपालिकाको प्रमुखले यतिसम्म पुरै एउटा प्रदेशकै अभिभावक भएर यस्तो किसिमको ठुलो एउटा विशाल एउटा जनमुखी कामको आयोजना गरेकोमा म हृदयदेखि नै पुनः सम्पूर्ण सुदूरपश्चिमवासीको तर्फबाट उहाँलाई धन्यवाद दिइरहन चाहन्छु।
धनगढी उपमहानगरपालिकाले आयोजना गरेको प्रदेश स्तरीय रोजगार मेलामा फास्टफुडको आज 14औँ दिन हो। हामी यसमा राम्रो सिकिरहेछौँ। आजभोलि जुन हस्पिटालिटी क्षेत्रमा बाहिरको जुन हेर्ने दृष्टिकोणभन्दा धेरै राम्रो हुँदो रहेछ भन्ने ज्ञान पाएका छौँ। भित्र आएपछि जुन हाम्रो सेफहरू हुनुहुन्छ, उहाँ सेफहरूले धेरै राम्रो सिकाइराख्नु भएको छ। अब मान्छेले के भन्छन् के भन्छन्, तर यो धेरै राम्रो रहेछ। कम लगानीमा हामीले छोटो समयमा पनि अलि राम्रो आम्दानी लिन सक्छौँ भन्ने कुराहरू थाहा पाइसकेका छौँ। अब यो सिकेर हामी अब छोटो समयमा अब आफूलाई बचेको टाइममा पनि थोरै ठेला हालेर पनि गर्न सक्छौँ या कुनै सटर लिएर पनि गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्य चाहिँ छ। धनगढी उपमहानगरपालिकालाई एकदमै धन्यवाद। साथै सहयोग युथ नेपाल फाउन्डेसनको सहयोगले हामी सबै एकदमै खुसी भइसकेका छौँ। यो धेरै राम्रो सहयोग गर्नुभएको छ उहाँले। कुनै पनि सामानको कमी भएको छैन, कुनै पनि एउटा चिजको पनि मिस्टेक भएको छैन, सबै पुर्याउनु भएको छ। उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
के गर्ने सोचमा हुनुहुन्छ त अब?
अब यो सिक्ने बित्तिकै लगत्तै केही फास्टफुड खोलौँला, केही सानो बचेको समयलाई आफूलाई सदुपयोग गरौँला, आफ्ना रोजगार बनाउँला भन्ने हाम्रो लक्ष्य हो।
के गर्दै हुनुहुन्थ्यो योभन्दा पहिला?
अब के पहिला केही पनि छैन, बेरोजगारी हो, बच्चा स्कुल पठाउने, दिनभरि घरमा खाली टाइम पास हुन्थ्यो। अब यो सिकेर केही गरौँला भन्ने हाम्रो लक्ष्य।